देशको चिन्ता, रगत उम्लियो जसको, कहिले चुक्न नदिने सपूत हुँ म।
42 सेकेन्डको टिजर, सिर्फ 42 सेकेन्ड, तर त्यो टिजरले नेपाली सिनेमा उद्योग हल्लाइदियो। महिना दिन बित्यो तर क्रेज, माफ गर्नुहोस्, त्यो त झन दिन प्रतिदिन बढ्दैछ। आज पनि त्यही 42 सेकेन्डले नेपाली दर्शकको मस्तिष्क कब्जा गरिसकेको छ। फिल्म लाग्न अझै समय बाँकी छ, तर यो फिल्मको नाम सुन्न साथ अरू फिल्म निर्माता निर्देशकहरूको मुटु रोकिएको छ। बलिदान नाममै छ यस्तो शक्ति। यो फिल्म फिल्म मात्र होइन, यो एक क्रान्ति हो, एक यस्तो सिनेमा सुनामी जसले वर्षौंको मौनतालाई चिच्चाएर भट्काइरहेको छ। यो एक मात्र फिल्म हो जसले स्टारडम खायो, क्रेज खायो, सबैको ध्यान खायो, हो खाइदियो। फिल्म त अझै लागेको छैन, तर अहिले देशभर बलिदानको नाममा पोस्टर, टी-सर्ट, टिकटक, रिल्स, बलिदान। फिल्म हलका भित्ताहरूले पनि अब बलिदान मात्र सुन्दैछन्। अब कुरा गरौँ त्यो नामको जसले यो हलचल सुरु गरायो, समिर भट्ट। सिर्फ अभिनेता होइन, उनी एउटा मुभमेन्ट हुन्। नेपाली फिल्म इन्डस्ट्रीको चेस बोर्डमा चेकमेट हुन्। लागेको बेलामा समिर भट्टले बलिदानको प्यान्डोरा बक्स खोलिदिए। कति स्टारका करियर बलिदान बनिसके। केवल एउटा फिल्मले। उनी आउँदैछन्, तर उनको छायाले नै फिल्म हलका काँच फुटाइरहेको छ। फिल्मी इतिहासमा यस्तो क्रेज, सावधान, अब सिनेमा हलको कुर्ची च्यातिनेछ। राजेश हमाल is returns. र अब साउन्ड सिस्टम बढाइदिनुहोस्, किनकि महानायक फर्किए। हो, राजेश हमाल, नरसिंह अवतार। त्यो नाम, त्यो नयन, त्यो गजना, त्यो सोलो मोसन चाल। फिल्म हलहरूमा भूकम्प आइरहेको छ। बलिदान मात्र होइन, अब बलिदानी देउता पनि सँगै आएका छन्। Box office bumper, ticket sold out. बलिदानको हावा यति तीव्र छ कि सडकमा हिँड्दा पनि लाग्छ यो सिनेमा होइन, क्रान्ति हो। अब तपाईले त्यो मिति गोलो घेरा लगाएर राख्नुहोस्, किनभने त्यो दिन नेपालको सिनेमा इतिहास फेरिनेछ। बलिदान रिलिज हुँदाको दिन सबै पुराना रेकर्ड जल्नेछन्। अब बनिनेछ new Everest of Nepali cinema. यो केवल फिल्म होइन, यो एक यस्तो बलिदान हो जसको कथा पर्दामा होइन, दर्शकको आत्मामा लेखिन्छ। अब कसैको रात चल्छ भने त्यो एक मात्र बलिदान हो। अब समिर भट्टलाई रोक्न सक्दैनन् कोही। बलिदान आउनेछ र नेपाली फिल्म इतिहासमा लेखिनेछ एक स्वर्णिम अध्यायमा। यस्तो भिडियो, यत्रो जोस, यत्रो बलिदान अब तपाईले मात्र हेरेर होइन, साथीलाई सुनाएर फैलाउनुहोस्। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा। अब सिनेमा होइन, यो एक चेतावनी हो। बलिदान आउँदैछ।